अदालतमा जान्छ।
रोएर होइन कि लडेर
मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहुन्छ नि, भन्नुहोस् त, मलाई दिनुहुन्छ?
एकछिन एकछिन सुन्नु न, सुन्नु सुन्नु सुन्नु, कुरा उहाँको सुन्नु।
तपाईँहरूले मैले बुझिसकेँ त
सुन्न दिनु।
म्याडम, पर्खनुहोस् न एकछिन।
एकछिन शान्त हुनु न।
अब अदालतमा भोलि
उच्च अदालतले हामीलाई किन यस्तो अन्यायमा राख्यो?
सुन्नुहोस् न, त्यो सर्वोच्चमा छ तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूले भन्नुभएको आवाज पनि अदालतले सुनेकै छ।
फिल्म किन चलायो? हामीलाई न्याय दिएन भने
हेर्छौँ, त्यसपछि हेरौँ न हामी, त्यसपछि कुरा गरौँ न।
फिल्म युनिटको मान्छेले भने सरकार हाम्रो छ भनिरहेछन्।
पेट्रोल राखेर हामी
हुन्छ सर, हुन्छ, न्याय दिनुहुन्छ भन्ने हामीलाई आशा छ, न्याय दिनुहुन्छ भन्ने।
हेर्न सक्नुहुन्छ रवि लामिछानेसँग कुरा गरेर।
दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेज्यूसँग कुराकानी गरेर यति बेला उहाँहरू बाहिर निस्किँदै हुनुहुन्छ। रुवाबासी चलेको छ। लालीबजार चलचित्र जुन वादी समुदायसँग सम्बन्धित थियो र वादी समुदायसँग सम्बन्धित रहँदै गर्दाखेरि हामीमाथि अन्याय भयो, चलचित्रले चाहिँ हामीमाथि अन्याय गरेको छ भनेर जुन उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। दर्शक महानुभावहरू।